हामी सीतापुरमा आइसकेको छौँ गाइज है। अनि अहिले चाहिँ यो सीतापुरको के धर्मशाला हो यो। इन्द्रदेवको कृपाले एकछिन पानी चाहिँ रोकेको छ, हामी कुदाउँदैछौँ होइन। बट हामीले केही पनि खाएको छैन गाइज। अनि गाइज अन्नको नाश कहिले पनि गर्नु हुँदैन, अन्न काम लाग्छ भन्छ नि। यो 2 दिन अगाडिदेखि त्यही हामी उहाँ बसेको थियौँ नि परसपुरको छेउमा, सर्दो नदीको छेउमा, त्यहाँ बाबाजीले हामीलाई यो अनि आँपको अचार दिनुभएको थियो। अनि हामीले राखिरहेको थियौँ कि फ्यालेको थिएनौँ, अहिले काम लाग्यो। जय भोलेनाथ, हर हर महादेव, जय श्री राम। सो गाइस सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि आज डे 16 होइन, हामी नेपालबाट साइकल राइड गरेर केदारनाथ जाँदैछौँ गाइस, केदार बाबाको दर्शन गर्नको लागि। अनि आज हामी घरबाट निस्केको पनि 16 दिन भइसक्यो। अनि हिजो राति चाहिँ हामी महमुदाबादको सङ्कटा देवी मन्दिरमा हामी बसेको थियौँ। अनि आजको हाम्रो फाइनली राइड सुरु भइसकेको छ, तर हामीलाई पानीले चाहिँ हल्का कुटेर होइन बढ्न दिइरहेको छैन। 11 बजिसकेको छ, हामी मात्र बिहानदेखि 5 किलोमिटर मात्र कुद्न सकेको छौँ गाइज होइन। अनि अहिले चाहिँ ट्रेनको लिकै लिकबाट हामी गइरहेको छौँ। यो ट्रेनको लिक छौँ त्यहाँनिर, अनि हामी ट्रेनकै लिकै लिक भएर अगाडि बढिरहेको छौँ गाइज होइन। अनि गाइज तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने, हामीले Nepal to Kedarnath cycle ride without money भनिरहेको छौँ नि होइन। म यसमा तपाईँलाई के भन्न चाहन्छु भने नि, जुन हामीले विदाउट मनी लेखेको छौँ नि, खासमा चाहिँ यो मनी च्यालेन्ज हो होइन। हामी आफूसँग एक रुपियाँ पनि नबोकेर, बिना पैसा, आफूसँग पैसा नबोकी होइन, अरूको मद्दतले, चाहे अरूले पैसा दिएर होस्, चाहे अरूले खुवाएर होस्, चाहे अरूले दिएको पैसाले हामीले सर्भाइभ गरेर होस् होइन, हामी आफूसँग पैसा नबोकिकन अरूको भरमा चाहिँ हामी केदारनाथ धामसम्म पुगेर बाबाको दर्शन गरेर घर फर्किने हाम्रो लक्ष्य हो गाइज, हाम्रो त्यो च्यालेन्ज हो। सो हामीले विदाउट मनी च्यालेन्ज गरेर हामी केदारनाथ गइरहेको छौँ गाइज होइन। सो जति पनि साथीहरूले हामीलाई हेरिराख्नु भएको छ, हामीलाई तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले हामीलाई धेरै तरिकाले सपोर्ट गर्न सक्नुहुन्छ गाइज होइन, जुन कि तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। र मेनली सपोर्ट भनेको चाहिँ तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ हाम्रो डेली भ्लगलाई हेरेर वाच गरेर सपोर्ट गर्न सक्नुहुन्छ। अनि कमेन्ट गरिदिनु होला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन। अनि हाम्रो हौसला बढाउनुको लागि हर हर महादेव अवश्य लेखिदिनु होला गाइज। हर हर महादेव। हामी एकदम सर्टकट बाटो लिइरहेको छौँ गाइज होइन। त्यही भएर हामीले म्यापको सपोर्टबाट होइन, म्याप गुगल माताको सहयोगले हामीले पुरै सर्टकट बाटो युज गरेर हामी गइरहेको छौँ। हामी हाइवेबाट गएको छैनौँ गाइज होइन। हामी 100-150 किलोमिटर कम परोस् भनेर हामी सर्टकट भित्री बाटोहरूबाट गइरहेको छौँ, जुन कि यस्तो छ। अनि मेरो पुरानो भ्लगमा पनि हेर्न सक्नुहुन्छ गाइज, कस्तो सर्टकट बाटोहरू हामीले युज गरिरहेको छौँ होइन। सो यी कहिले कहिले उखुबाडी, कहिले मकैबाडी, कहिले धानबाडी, कहिले के बाडी के बाडीबाट हामी गइरहेको छौँ होइन। लगभग 2 बज्न लागिसक्यो गाइज। हामी कुदेको कुदैछौँ, पानीले पनि कुटेर भिजेकै छ गाइज है। तर पनि अहिले इन्द्रदेवको कृपाले एकछिन पानी चाहिँ रोकेको छ, हामी कुदाउँदैछौँ होइन। बट हामीले केही पनि खाएको छैन गाइज। बिहान चाहिँ एउटा चिया बिस्कुट खाएको थिएँ, अनि अघि बाटोमा एक ठाउँ रहेको थिएँ, पानी पर्न लागेर एउटा भुजिया चाहिँ खाएको थिएँ त्यहाँ। अनि फेरि अघि आउँदा बाटोमा एकजना अङ्कलले पार्लेजी बिस्कुट एउटा दिएको थियो, दुईजनाले खायौँ। तर त्यसले के हुन्छ यार, यत्रो साइकल पेल्दा जबसम्म हामी केही खाँदैनौँ भातहरू तबसम्म धेरै गाह्रो छ यार। फेरि यहाँ धेरै दूर दूर तक केही छैन, होटलहरू भेट्छ, खालि त्यही पुडी तरकारी कि त के एउटा पाउरोटी जस्तो के डिजाइनको हुन्छ त्यो मात्रै भेटिरहेको छ, अरू केही भेटेको छैन। त्यही भएर भात पाउने आशमा हामी चाहिँ यस्तो बाटोमा कुदै कुदै छौँ गाइज यार। भित्री भित्री बाटो, म्यापले पनि नाम देखाउँदैन, जस्ट खालि म्याप हेर्दै हिँडिरहेको छौँ। कहाँ हो के हो केही थाहा छैन। बिजोग छ गाइज, बिजोग छ। बरु हाइवेबाटै जानु होला तपाईँहरू जाने सोच बनाउनु भयो भने, यस्तो भित्री रुटहरू नआउनु होला, धेरै दुःख हुन्छ यार। फाइनली गाइज यो आमझवा भन्ने ठाउँमा हामी आएको छौँ।
आमझला आमझला।
आमझला भन्ने ठाउँमा पुगेँ। 2:42 भइसक्यो, भात कतै पनि पाएन होइन। अनि लास्टमा हामीले यस्तो यस्तो खाँदैछौँ। अनि गाइज अन्नको नाश कहिले पनि गर्नु हुँदैन, अन्न काम लाग्छ भन्छ नि। यो 2 दिन अगाडिदेखि त्यही हामी वहाँ बसेको थियौँ नि परसपुरको छेउमा, सर्दो नदीको छेउमा, त्यहाँ बाबाजीले हामीलाई यो अनि आँपको अचार दिनुभएको थियो। अनि हामीले राखिरहेको थियौँ क्या, फ्यालेको थिएनौँ, अहिले काम लाग्यो क्या। किनभने अहिले जसरी पनि हामीलाई पेट भर्नु छ क्या, यति भोक लागेको छ नि, पुरा एनर्जी लस भइसकेको छ। अब यही के हो यो, अब यसैले काम चलाउनु पर्छ यार। इन्डियामा चाहिँ खाना चाहिँ कमै मात्रामा पाउँछ, एकदम धेरै कम मात्रामा। भात खाएको भए चाहिँ हल्का तागत आइहाल्थ्यो। भोकले त पुरा हात कापिरहेको छ यार। ल गाइस,
गूगल ने हमको कहाँ लपटका।
गूगल ने हम लोग को कहाँ कहाँ नहीं पुगाया यार। सर्टकटको चक्करमा के लाग्यो यार, टायर उता गर न कति। यो मेरो हातको प्लास्टिक हेर्नुहुन्छ नि गाइज, यो चाहिँ गोप्रो राख्ने प्लास्टिक। अब गोप्रोलाई पनि सेभ गर्नु पऱ्यो नि त, वाटर प्रुफ हो भन्दैमा भिजाउनु त भएन, त्यही भएर हामीले सेभ गर्दैछौँ गाइज।
हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथम प्रेमानंदी, ये क्या हो गया?
सर्टकटको चक्करमा हामी यस्तो यस्तो बाटो आइसक्यौँ नि, कुरा नगर्नुहोस् गाइज।
तालाब में आ गया।
गल्लीको बाटो हिँडेन, इँटाको बाटो हिँडेन, दिशाको बाटो हिँडिन, धानको बाटो हिँडेन, उखुको बाटो हिँडिन, कहाँको बाटो हिँडिन क्या हामी। फेरि यहाँ मान्छेहरूले जसले पनि त्यही एउटै कुरा भन्छ, भाइ चोर चक्के बहुत है यहाँ, कहीं सावधान रहियो नहीं तो फंस जाओगे, अरे सामने न मत चलना, आदमी चोर समझ के लूट देंगे, कूट देंगे, मार देंगे, फोड़ देंगे, तोड़ देंगे, मरोड़ देंगे, यस्तो मात्रै भन्छ गाइज। कतैबाट पनि सुख छैन हामीलाई। सो फाइनली कौन जग्गा में आ गयो, ये कौन जग्गा है? हाँ, यस्तो ठाउँ आयो गाइज। यता जाउँ कि उता जाउँ, कता जाउँ, कता जाउँ, सिधै थाक गयो भाइ। अब गुगल हेरेर फेरि जाने। ओ my God. Finally guys Basauli, तर हामी सर्टकट लिँदैछौँ यहाँ पनि। फेरि लेफ्ट साइडबाट बसौली घुमेर भी कटमा आएको छ होइन। अनि हामी चाहिँ त्यसैलाई चाहिँ धनुषको डिजाइन जस्तो तरिकाले सर्टकट लिँदैछौँ भित्री बाटोबाट। बाटो चाहिँ छ अरे त्यहाँ, हुन त गुगल म्यापबाटै हामी जाँदैछौँ, प्लस मान्छेलाई पनि कन्फर्मेसनको लागि सोधेको, yeah man this is way to go your destination, go go भनेको छ होइन। सो हामी पनि गइरहेको छौँ। फाइनली गाइज फेरि पनि the water is raining and we are stopping here, bus स्टपमा stopping. के गोवर्धनपुर रहेछ ल। अब हामी आजको स्टपेज भनेको सीतापुर राखेको छौँ। सो सीतापुर पुग्नलाई अहिले अझै 20-22 किलोमिटर छ अरे होइन। सो हामी गइरहेको छौँ गाइज। पानीले आज हामीलाई दह्रो रहिरहेछ होइन। इन्द्रदेव प्रभु कृपा दृष्टि बनाइदिनुहोस् प्रभु। अब 20 किलोमिटर मात्रै छ जानलाई, त्यसपछि हामी ठक्क हो ठाउँमा पुगिहाल्नेछौँ। त्यसपछि जति बर्सिनुहोस् केही छैन टेन्सन। भोलि बिहानसम्मलाई फेरि बिहानपछि त रोकिदिनु होला, हामीलाई फेरि अगाडि बढ्नुपर्छ।
सो गाइज, हामी सर्टकटको चक्करमा परेर लटपटियो गाइज। दाइको फेरि खुट्टा पनि एकदम दुखिरहेको छ होइन। हामी अब बाटो यस्तो छ होइन, के गर्ने गाइज, सर्टकट नलिकन त हामी गाह्रो हुन्छ। लगभग
जय श्री राम।
दाइलाई हेर्न सक्नुहुन्छ। सो गाइज अप्ठ्यारो छ गाइज, गर्दैछु। हाम्रो सर्टकट बाटो म्यापले, गुगल म्यापले हेरेर हामी हिँडिसकेको छु। र दाइको तल हेर्ने यहाँ झोला, एउटा झोलामा मैले बिहान म र दाइ मिलेर निमको पात तोडेर दाइलाई राखिदिएको छु। दाइलाई आराम भयो अरे निमको पात लगाए राति लगाउँदा। अनि जे होस् गाइस, पानी परेर हामीलाई झन् डिस्टर्ब भइरहेछ। हेलो हेलो बोल्दो, हेलो बोल्दो।
हेलो।
यस, हेर्नु हुँदैछ दाइ, म्याप हेर्नु हुँदैछ।
यार, एउटा हातले कुदाउँदा कुदाउँदा हातै गलिसक्यो। मजाले स्ट्यान्ड भएको भए चाहिँ राखेर हिँड्न सजिलो हुन्थ्यो नि त, स्ट्यान्ड छैन।
सो अहिले हामी कुन ठाउँ थियो दाइ भनेको?
के को भन्नु, बसौली,
बसौली। ए बसौली त हामी अघि नै गरिसक्यौँ।
बसौलीको रमापुर कि के भन्नु थियो, रायपुर, रायपुरभन्दा अगाडि आइसक्यौँ।
रायपुरभन्दा हामी धेरै अगाडि आइसक्यौँ। त्यहाँ हामीलाई पेडा दिनुभयो, समोसा दिनुभयो खानाको लागि।
बाराबङ्की जिल्ला हो यो।
बाराबन्की जिल्ला खोइ हामीले त सुनेको पनि
कुन कुन जिल्ला छ हाम्रो? सिद्धार्थनगर, गोन्डा, बाराबङ्की अनि अयोध्या कुन जिल्लामा पर्छ त्यो थाहा छैन।
खोइ थाहा छैन। अनि हामीले गाइज कतिवटा जिल्ला घुमेँ होइन, नयाँ नयाँ इन्डियाको पनि जिल्लाहरूको नाम थाहा हुँदैछ, थाहा थिएन। सो
अनि गाइज यो आज हाम्रो डे 15 हो होइन। अनि यो अहिले चाहिँ चौथो चरण है। यो फोर्थ स्टेपमा चाहिँ हामी हरिद्वार जाँदैछौँ। अनि फिफ्थमा केदारनाथ बाबाको दर्शन गर्न जाने, अनि सिक्स्थमा बद्रीनाथ बाबाको दर्शन गर्न जाने होइन।
बद्रीनाथ
अनि त्यसपछि हाम्रो सेभेन्थमा ब्याक टु होम हुनेछ है त।
गाइज आज 15 दिन भइसकेको छ, हाम्रो अनुहारहरू चोक्टिसकेको छ, कालो भइसकेको छ। सो हामी घर कहिले पुग्ने गाइज, घरको पनि अब अलिक याद आउँदैछ, घरको फ्यामिलीको याद आइरहेछ होइन, धुबीको याद आइरहेछ होइन। के गर्ने अब हामी निस्किसकेपछि त भगवान्को नाम लिएर भगवान्लाई दर्शन नगरे त हामी जाँदै जाँदैछौँ, जसरी पनि दर्शन त गर्ने नै हो हामीले होइन। सो दाइलाई हेर्न सक्नुहुन्छ, गुगलले एकदम पेल्नु हुँदैछ। सो बाटो पनि एकदम साँग्रो छ गाइस, साँग्रो बाटो भएर सर्टकट, यसलाई ए सर्टकट हामी हेरेर अब यसमै जानु पऱ्यो। लगभग 10-15 किलोमिटर बच्छ भने हामीलाई धेरै हो नि गाइस। एक घन्टामा 12 किलोमिटर हामी हिँड्छौँ, 11 किलोमिटर, 12 किलोमिटर, 13 किलोमिटर यस्तै हिँड्छु। त्योमा जानु भनेको धेरै हाम्रो लागि धेरै ठुलो कुरा हो, एक घन्टा हाम्रो बच्नु।
Yes, all right guys, so finally हामी सीतापुरमा आइसकेको छौँ गाइज है। अनि अहिले चाहिँ यो सीतापुरको के धर्मशाला हो, यो के धर्मशाला हो, पन्जाबी धर्मशाला कि के यस्तै थियो। अनि यहाँ आएर चाहिँ बसेको छौँ। सुरुमा आयौँ हामी लगभग भनौँ न 7:15 बजीतिर हामी सीतापुर आयौँ। अनि आएपछि पानी पनि बबाल पर्न थाल्यो। अनि पानीमा हामी भिज्दै भिज्दै खोज्न थाल्यौँ मन्दिरहरू, अनि केही पनि भेटेन। अनि एक दुईजनाले धर्मशाला छ जा भन्यो। अनि धर्मशाला खोज्दै खोज्दै गएँ। अनि त्यो धर्मशाला पुगेपछि त्यहाँबाट भन्यो त्यहाँ बस्न मिल्दैन, यो धर्मशालामा जा भन्यो। अनि फेरि ठिक्क त्यहाँ पनि दुई तिनजना केटाहरू पानीमा ओत लागेर बसेको थियो पानी परेर। अनि उनीहरूले नै लास्टमा ल लगिदिन्छु भनेर ल्याइदियो यहाँ होइन। यहाँ आएको त भन्नुहुन्छ गाइस बर्थडे भइरहेको रहेछ पुरा, हेर्न सक्नुहुन्छ हल्का नमुना। ए बेलुन सेलुन दुनियाँ यहाँ राखिरहेछ है। अनि यहाँ बर्थडे भइरहेको रहेछ। अनि हामी आयौँ। अनि यहाँ पनि आउनु पनि पानी पनि पर्न थाल्यो। अनि फेरि मान्छेहरू पनि सब बर्थडेको आफ्नो सुरमा थिए।
त्यही पनि जसको बच्चाको बर्थडे भएको त्यो दाइ चाहिँ अनि खाना खाएर जानु नि त भन्न थाल्यो। अनि यस अब भोको पनि थियौँ होइन, हामी हिजोदेखि भोको थियौँ गाइज होइन। हिजो बिहान त खाना खायौँ होटलमा, तर त्यो भात त भातै थियो, तर के टाइपको थियो थाहै थिएन होइन। अनि त्यही भएर हामी भनौँ त हिजोदेखि नै भोको थियौँ। अनि बेलुका त झन् हामीले त्यो रोटी मात्रै खाएको थियौँ, बिहान त अब समोसा मात्रै। अनि यहाँ आएँ, अनि ठिक्क खाना खानु भएन, अनि भोको पेट अब के हेर्नु, खाइदिएँ होइन। अनि चट्ट झन् यहाँ पुलाउ सुलाउहरू दुनियाँ भेराइटी रहेछ, खाएँ मजाले। अनि खाएपछि अनि यतै बस्नु नि त मिलेर, सुरुमा त मिल्दैन भनेको थियो, अनि पछि चाहिँ अब यस हाम्रो यात्रालाई हेरेर ल बस्नु यतै भन्नु थाल्यो, लास्टमा यतै व्यवस्था मिलाइदियो गाइज होइन। अब जस दुःख सुख हामी यहीँ बसिरहेको छौँ होइन, अब के गर्नु गाइज, विदाउट मनीमा यस्तै हो। पैसा भएको भए होटल सोटल लजतिर बस्थ्यौँ होला, अब विदाउट मनी। त्यही भएर अब हामीले जसरी पनि खालि बास बस्ने मात्रै सोच्नुपर्छ, भेराइटी एकदम स्पेसल सोचेर खोजेर हुँदैन। त्यही भएर हामीलाई जहाँ एडजस्ट हुन सकिन्छ एडजस्ट भइहाल्ने हो। सो हामी विदाउट मनीको एडजस्ट भएको ठाउँ हो गाइज यो। अब आज हाम्रो एक दिनको लागि रुम, त्यही पनि हामीलाई रुमभित्र दिएको छ होइन। यो चाहिँ ठुलो रुम हो, बर्थडे सर्डे गर्ने यसो यताउति त्यही रुमको भित्र दिएको छ। अरू मान्छे पनि सुतेको छ बाहिरपट्टि, हामी चाहिँ भित्रपट्टि छौँ होइन। अनि सामानको चाहिँ सुरक्षा गर्नु मजाले भनेर भन्दै थियो। अब केही नहोस् भगवान्को कृपाले होइन। अनि साइकल चाहिँ उतापट्टि राखिदिएको छ छेउमा ताला लाएर। अब हामी चाहिँ 1 बजिसकेको छ गाइज रातिको। अब सोच्नुहोस् कस्तो भएको होला। हामी दिउँसैदेखि जहाँ बस्थ्यौँ त्यहीँ पानी परेको ठाउँमा अब उभिन्थ्यौँ नि, उभिँदा पनि निदाउँथ्यो क्या, त्यस्तो अवस्थामा थियौँ। झन् यहाँ आएर बर्थडे सकिएपछि मात्रै हामी ठाउँ पाएको। अब सोच्नु हामी कस्तो अवस्था भएको होला होइन। पुरा निदाउँदै निदाउँदै होइन बल्ल ठाउँ पायो। अभिषेक त अहिले भर्खर बोल्दा बोल्दै सुतिहाल्यो। सो म पनि त्यही हो, म पनि लड्ने बित्तिकै सुतिहाल्छु गाइज होइन। अब त्यही हो गाइज, कुराकानी भनेको के भन्नु होइन। डे 16 पनि यादगार नै भयो हाम्रो लागि, धेरै एकदम याद अविस्मरणीय भएको छ। अब डे 17मा हामी मजाले कुरा गर्नुपर्छ होइन। को के गर्नु थाल्यो यार। ल गाइज अब राखिदिन्छु, त्यो मान्छे डिस्टर्ब गरिरहेको छ होइन। अब जस अर्को नेक्स्ट ब्लगमा हाम्रो फेरि भेट्नुहुन्छ, त्यति दिनसम्मको लागि बी ह्याप्पी, हस्त बाई, जय नेपाल।